नमस्ते, म doctor Agraj Upreti. Covid disease COVID-19 दुनियाँभरि फैलिरहेको बेला मलाई धेरैजसो मेरो श्रोताहरूले, दर्शकहरूले, बिरामीहरूले यो भनेर मेसेज गर्नुहुन्छ या सामाजिक सञ्जालबाट कन्ट्याक्ट गर्नुहुन्छ कि डायबिटिज या उच्च रक्तचाप भएको बिरामीहरूलाई डाटाहरूले के देखाएको छ भने यस्तो व्यक्तिहरूमा चाहिँ कम्प्लिकेसन हुने चान्स धेरै भएकोले गर्दा हामीहरूले के प्रिभेन्टिभ मेजर्सहरू अपनाउने, कसरी चाहिँ हामीले आफ्नो डिजिजलाई कन्ट्रोलमा राख्ने भन्नुहुन्छ। र यसको लागि मैले आज स्पेसल यो भिडियो बनाएको। र तपाईहरुले सबभन्दा पहिलो कुरो के गर्नु भने अरू व्यक्तिभन्दा तपाईहरुमा कम्प्लिकेसन हुने चान्स अलिकति धेरै हो। त्यो हिसाबले तपाईहरुले धेरै स्ट्रेस नलिनु, यसबाट अत्याधिक डराउनु पर्ने स्ट्रेस हुने काम नगर्नु। बरु एउटा के काम गर्न सकिन्छ भने यदि तपाईको घरमा वा स्वयं तपाई नै बाहिर जानुहुन्छ वा तपाईको घरमा अरू व्यक्ति चाहिँ धेरै बाहिर जानुपर्ने छ भने तपाईहरु त्यस्तो व्यक्तिसँग चाहिँ टाढा बस्नुहोस्, अरूसँग सोशल डिस्टेन्सिङ राख्नुहोस्, त्यति मात्रै गर्नुहोस् हैन। तर तपाईले ओभरअल चाहिँ अत्याधिक रूपमा डराउने गर्नु पर्दैन, किनभने डराएरै आदि स्ट्रेस चाहिँ मेन समस्या चाहिँ धेरै जसो चाहिँ डराएरै हुन्छ। आउनुहोस् हामी एउटा एउटा डिजिजको लागि छलफल गरौँ। सबैभन्दा पहिला हामी डायबिटिजमा जाउँ। डायबिटिज या मधुमेह, हामीले योभन्दा अगाडिको धेरै भागमा मैले भनिसकेँ, डायबिटिज भनेको उपचारको मुख्य दुई खम्बा नै के रहेछ भने पहिलो उचित खानपिन रहेछ र अर्को चाहिँ व्यायाम रहेछ, त्यसपछि दबाई आउँछ भने। अब हामी सुरु गरौँ यो पालि दबाईबाट। दबाईमा धेरैजसो हामीले के गर्ने गर्छौँ भने कतिचोटि दबाई छोडिदिने गर्छौँ। कृपया अहिले दबाई छोड्ने काम नगर्नु र इन्सुलिन या दबाई कुनै पनि कुरो अहिले छोड्ने काम नगर्नु, समस्या हुन सक्छ। उदाहरणको लागि तपाईले दबाई छोड्नुभयो भने सुगरको लेभल बढ्न सक्छ, दबाई आफै बढाउनु भयो भने सुगरको लेभल घट्न सक्छ। यो दुइटैमै प्रब्लम छ। तपाई जुन दबाई खाँदै हुनुहुन्छ साबिक रूपमा जसले तपाईको कन्ट्रोल गरेको छ त्यही दबाई खाँदै गर्नुहोस्। केही प्रब्लम छ भने नजिकको डाक्टर साहबलाई, नजिकको स्वास्थ्यकर्मीलाई अरू कुनै मिडियमबाट, फोनबाट होस् या अरू कुनै सामाजिक सञ्जालको मिडियमबाट तपाईहरु कन्ट्याक्ट गर्नु। र यदि तपाईसँग घरमा ग्लुकोमिटर छ, धेरै जसोसँग नहुन सक्छ, त्यसबाट मैले भनेको, यदि तपाईसँग घरमा ग्लुकोमिटर छ भने ग्लुकोमिटरको माध्यमबाट तपाईले आफ्नो फास्टिङ या PP post prandial blood sugar हेर्न सक्नुहुन्छ। 200 भन्दा बेसी छ PP या फास्टिङ तपाईको 140 भन्दा बेसी छ या 150 60 भन्दा बेसी छ र PP 200 भन्दा बेसी छ भने आफ्नो डाक्टरलाई कन्ट्याक्ट गर्नु होला। यति हामी गरौँ। मेन कुरा हामीले यो कुरा बुझ्नु पर्यो। दोस्रो कुरो खानामा अहिलेको समयमा लकडाउन भएको समयमा धेरै व्यायाम गर्न मिल्ने ठाउँहरू मैले कमै देखिरहेको छु, घुम्न मिल्ने ठाउँहरू, जिमहरू कम छ। त्यो भएर हामीले अहिलेको सापेक्ष रूपमा व्यायामको हिसाबको तपाईलाई खानाको जरुरत नहुन सक्छ। त्यो हिसाबले अलिकति कार्बोहाइड्रेटयुक्त खाना कम गर्नुहोस्। उदाहरणको लागि आलुको मात्रा कम गर्नु, आलु, तरुल यस्तो कुराहरू कम गर्नु भने बिहान र बेलुकी जुन भात खानुहुन्छ त्यो भातको मात्रा कम गरिदिनु, बेलुकी खाने भातको मात्रा या रोटीको मात्रा अलिकति कम गरिदिनु। यसले यतिले तपाईलाई लगभग तपाईको हेल्प गर्छ। दोस्रो कुरो प्रोटिन। प्रोटिनको मात्रा तपाईले बढाउन जरुरी छ। कार्बोहाइड्रेटको मात्रा अलिक घटाउने, प्रोटिनको मात्रा किन बढाउने भनेको प्रोटिनको मात्रा बढायो भने तपाईको इम्युनिटी पावर बढ्छ। तेस्रो पानी। पानी जति सक्दो धेरै पिउनु, किन पानी आफैले पनि तपाईको ब्लड सुगर कन्ट्रोल गर्ने क्षमता राख्छ। त्यो भएर पानी प्रशस्त मात्रामा पिउनु होला। पानी अत्याधिक मात्रामा पिउनाले तपाईको इम्युनिटी पनि अलिकति बुस्टअप हुन्छ। यो भयो। र तेस्रो जरुरी कुरो व्यायाम, जुन गर्न एकदम जरुरत छ, तर अहिलेको परिप्रेक्ष्यमा हामीले व्यायाम कहाँ गर्ने, बाहिर हिँड्न मिल्ने ठाउँहरू छैन, लकडाउन स्टेट छ। अब यो हिसाबमा म तपाईलाई प्र्याक्टिकली तीनटा कुरा भन्छु। पहिलो, यदि तपाई अलिकति वृद्ध हुनुहुन्छ, धेरै एक्सर्साइज गर्न सकिँदैन, पहिला पनि थोरै हिँड्नुहुन्थ्यो भने सबैभन्दा उचित व्यायाम मेरो हिसाबमा के हो भने दिनभरि एक्टिभ रहनुहोस्। जस्तो तपाईले केही कुरा पनि गर्नुपर्दा अलिकति बाहिर हिँड्ने, घरभित्र पनि हिँड्ने, यो एक्टिभिटीले पनि धेरै कुरा गर्छ। प्लस अर्को कुरो, तपाईले के कुरा गर्नुहुन्छ रुममै बसिरहँदाखेरि पनि तपाईले आफ्नो हात खुट्टाहरू चलाउने, हातहरू चलाउने, खुट्टाहरू चलाउने, गर्दनहरू चलाउने, यति पनि गर्दा पनि तपाईको धेरै एक्टिभिटी हुन्छ। र अर्को गर्न मिल्ने भनेको सूर्य नमस्कार हो, जो धेरै प्राकृतिक हाम्रो एक्सर्साइज हो। आयुर्वेदले पनि यसलाई मान्यता दिएको छ। सूर्य नमस्कार एकदम राम्रो हो। तर सूर्य नमस्कारमा म एउटा कुरा के भन्छु भने एक दुईवटा स्टेप यस्तो छ जो झुकेर गर्नुपर्ने छ। यदि तपाईको ढाडको समस्या छ भने कृपया त्यो नगर्नु होला। सूर्य नमस्कार तपाईले युट्युब च्यानलबाट या तपाईको कुनै पनि बिहान देखाउने आध्यात्मिक च्यानलमा तपाईले बिहान धेरै जसो रूपमा यो देखाइ नै रहेको हुन्छ, तपाईले त्यहाँबाट सिक्न सक्नुहुनेछ कसरी गर्ने भनेर। यो भयो एक प्रकारको एक्सर्साइज। अर्को एक्सर्साइज, यदि तपाई नियमित रूपले वकिङ गर्ने या रनिङ गर्ने गर्नुहुन्छ भने बेस्ट तपाईले गर्न मिल्ने स्किपिङ हो। स्किपिङ हामीले बच्चामा पनि स्किपिङ लिएर खेल्ने गरेको थियौँ होला, त्यो स्किपिङ गर्न सक्नुहुन्छ। त्यो स्किपिङले गर्दा तपाईको ओभरअल बडीको एक्सर्साइज हुन्छ। र त्योभन्दा अलिकति हार्ड फर्ममा जाने हो भने म तपाईहरुलाई पर्सनली चाहिँ सजेस्ट गर्छु तपाईहरु पुसअप गर्नुहोस्।
तपाईले पुसअप गर्दा के हुन्छ भने चेस्टदेखि लिएर यो हाम्रो छातीको ठुल्ठुलो हाम्रो छातीको जुन मसल्स हुन्छ, ठुलो मसल्स, यो पेक्टोरल्सहरूदेखि आर्म्सकोदेखि लिएर तलको सबै मसल्सहरू युजमा आउँछ। त्यसले गर्दा तपाईको सुगर कन्ट्रोल हुन सक्छ। तर बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि व्यायाम गर्दा यदि तपाईहरू यो व्यायाम गरिरहनु भएको थिएन भने कृपया नगर्नु होला। यसको कारणहरू छ। यदि तपाई पहिलेदेखि यस्तो व्यायामहरू गरिरहनु भएको थिएन भने नगर्नु होला, किनभने अचानकसँग तपाईले यो व्यायाम यस्तो बेला गर्दा मुटुमा समस्या हुन सक्ने हुन सक्छ। किनभने डायबिटिजको बिरामीलाई पहिलेदेखि मुटुमा समस्या भएको हुन सक्छ। यदि तपाईले अचानकसँग नयाँ व्यायाम चाहिँ अहिले सुरु नगर्नु होला। र यदि मैले भने यस्तो व्यायाम गर्दा तपाईलाई कता कता असजिलो भयो, छातीमा हल्का भारीपन जस्तो भयो, चिटचिट पसिना आउन, एकदम पसिना आएर मलाई अलिकति गाह्रो जस्तो भयो, छाती दुख्न थाल्यो, भारी जस्तो भयो, स्यास्या हुन थाल्यो भने तुरुन्त त्यतिखेर त्यो व्यायाम रोक्नु पर्यो। तुरुन्त त्यो व्यायाम रोक्नुस् र यो व्यायाम नगर्नु र तुरुन्त आफ्नो चिकित्सकलाई फोन गर्नुस् या कल गर्नुस् या नजिकको तपाईँको हेल्थ केयर फेसिलिटीमा जानु पर्यो। चौथो कुरो जो सधैँ कुराहरू उठिरहेको छ र मलाई धेरैले सोध्नुहुन्छ, हामीले इम्युनिटीको लागि के गर्ने डायबिटिजको बिरामीलाई? हामीले अदुवा खाने, लसुन खाने, प्याज खाने, तुलसी खाने, निम खाने, खाना हुन्छ कि हुँदैन? आरामले हुन्छ, एकदम हुन्छ। इभन म पनि अहिले आयुर्वेदको कुराहरू सुनेर या नेचुरल ट्रिटमेन्टको कुराहरू सुनेर इभन धेरैजनाहरूले, इभन म पनि यो प्र्याक्टिस गरिरहेको छु कि अहिलेको टाइममा यस्ता चिजहरूले इम्युन बुस्टअप केही मात्रामा गर्छ। त्यो हिसाबले यदि तपाईलाई इच्छा छ भने तपाईले अदुवा, तुलसी, लसुन यस्तो कुराहरू, प्राकृतिक कुराहरू खाँदा हुन्छ। यो खाँदा डायबिटिजको बिरामीलाई हार्म छैन। अत्याधिक मात्रामा नखाने तर ठिक्क मात्रामा खाँदा हुन्छ। र पाँचौं कुरो हाइपोग्लाइसेमिया भनेको सुगर कम हुने। अब अहिलेको स्थितिमा के हुन्छ भने तपाई बिमारी पर्नुभयो, डायबिटिज लागेको बिरामी छ, बिरामी हुनुहुन्छ, तपाई बिमारी पर्नुभयो भने तपाईलाई अचानकसँग खान मन लागेन भने त्यस्तो बेला तपाईले दबाई त खाइरहनुहुन्छ तर खाना खाइदिनुहुन्न। त्यस्तो भएकोले गर्दा वा इन्सुलिन लिइरहनु भएको छ भने त्यस्तो बिरामीहरूको सुगर डाउन हुने गर्छ। यस्तो बेला चाहिँ हामीले डायबिटिज भएको बिरामीलाई अलिकति स्पेसली यदि इन्सुलिनमा हुनुहुन्छ भने हामीले अलिकति यो दिमागमा राख्नुपर्छ कि तपाई खाना खानु भएको छैन र तपाई अलि बिमारी हुनुभयो र तपाईले यस्तो बेलामा दबाई र इन्सुलिन नियमित रूपमा खाइरहनु भएको छ भने तपाईको सुगर डाउन हुन सक्छ। र हाइपोग्लाइसेमियाको सिम्टममा मेन सिम्टम के हुन्छ भने हल्का रिङ्गटा लागे जस्तो हुने, चिटचिट पसिना आउने, मुटुको धड्कन बढे जस्तो हुने, आँखा अगाडि अँध्यारो हुने, अलिकति अतालिए जस्तो हुने, यस्तो खालको सिम्टम्सहरू हुन्छ। र तपाईलाई एक हिसाबले फिल भइहाल्छ मेरो सुगर कम भएको छ, किनभने धेरै डायबिटिकको बिरामीहरूलाई यस्तो फिल भएको हुन्छ। र हामीले सकभर यो हुन दिनु हुँदैन। हामी बरु सुगर बढेको सहन तयार छौँ तर सुगर घटेको सहन एकदमै गाह्रो हुन्छ हाम्रो जिउलाई। त्यो भएर यदि तपाई केही मात्रामा केही दिनको लागि मजाले खाइरहनु भएको छैन खाना, तपाई बिरामी हुनुभयो, तपाईलाई खान मन लागेन भने आफ्नो चिकित्सकलाई फोन गरेर सोध्नुहोस् कि मैले दबाई कति खानुपर्छ, कि मैले दबाईको डोज घटाउनु पर्छ कि पर्दैन। स्पेसली कोही बिरामीहरू ग्लिमेपिराइड, ग्लिक्लाजाइडहरू लिनु भएको छ या खाना खानुभन्दा अगाडि लाउने इन्सुलिनहरू लाउनु भएको छैन, यस्तो बिरामीहरूले आफ्नो चिकित्सकलाई सोध्न जरुरी छ। वा यस्तो बेला तपाईँ ग्लुकोमिटरको युज गर्न सक्नुहुन्छ। खाना खानुभन्दा अगाडिको सुगर कति छ त्यो हेरेर खाना खाने र त्यो हेरेर दबाई खाने पनि गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले आफ्नो चिकित्सकको परामर्श लिनुपर्छ। र ओभरअल डायबिटिजको भाग यो भयो। अब हामी आउँ उच्च रक्तचापको कुरो। उच्च रक्तचापको कुरोमा म यसमा पनि यही फोकस गर्छु, दबाई कन्टिन्यू गर्नु, प्लिज नछोड्नु। किनभने यो दबाईले गर्दा तपाईँको प्रेसरलाई कन्ट्रोलमा राखेको हुन्छ, यो स्प्रिङ जस्तै। जब तपाईँले दबाई छोडिदिनुहुन्छ यो आफै प्रेसर उफ्रेर जान्छ। पहिला प्रेसर 150/100 थियो, दबाईले यसलाई स्प्रिङलाई कन्ट्रोल गरेर यस्तो गरेर कन्ट्रोल गरेर राखेको थियो, दबाई छोडिदिनुहुन्छ 120/80 को प्रेसर कन्ट्रोल भएको प्रेसर फेरि उफ्रेर 150/100 मा जान्छ। त त्यो कारण चाहिँ अहिलेको यो फेजमा कृपया दबाई बन्द गर्ने चेष्टा नगर्नु। यदि तपाईलाई केही समस्या छ भने आफ्नो चिकित्सकलाई सोध्नु। अर्को एउटा समस्या यहाँ व्यायाम के गर्ने, मैले जुन जुन डायबिटिजमा भनेको थियो त्यस्तै हिसाबको व्यायाम गर्नुपर्छ र व्यायाम गर्न खास गरी जरुरी पनि छ प्रेसरलाई। अर्को कुरो पानी प्रशस्त मात्रामा पिउनुस् र प्रेसरको बिरामीले पनि अघि भने जस्तो इम्युन बुस्ट गर्ने चिजहरू खाँदा हुन्छ, जस्तो ल्वाङ, लसुन, अदुवा, जुन हामीले कुराहरू भन्यौँ, कागती, यो खाँदा हुन्छ, त्यसमा कुनै प्रब्लम छैन। अर्को कुरो आयो नुन। नुनको मात्रा कम गर्नुहोस्। अहिले अत्याधिक मात्रामा नुन खानुहुन्छ, नुनको मात्रा कम गर्नुहोस्। र लास्ट कुरो, अहिले मार्केटमा धेरैजनाहरूले मलाई सोधिरहनु भएको छ कि डाक्टर साहब यो तपाईँको लोसार्टन, टेल्मिसार्टन या इर्बेसार्टन या अर्को तपाईँको इनालाप्रिल, ऱ्यामिप्रिल खाने कि नखाने भन्, मार्केटमा त नखाने त जस्तो हल्ला आएको छ भनेर। यस्तो केही छैन, अहिलेसम्म कसैले कङ्क्रिट एभिडेन्स दिएको छैन यो कुरोको। त्यसकारण अहिले तपाईँ जुन दबाई खाँदै हुनुहुन्छ त्यही दबाई खानुहोस्।
अहिले मार्केट गएर दबाई चेन्ज गर्नतिर नलाग्नुहोस्। तपाईँको डाक्टर साहबहरूले तपाईँलाई सोचे सम्झेर त्यो दबाई दिनुभएको छ, त्यसकारण अहिले जुन दबाई खाँदै हुन्छ त्यो खानुहोस्। आजको दिनसम्म मैले यो भिडियो बनाइन्जेल दिनसम्म कुनै कङ्क्रिट एभिडेन्स यो आएको छैन कि अहिले दबाई बन्द गर्नुपर्छ भनेर, त्यसकारण अहिले दबाई बन्द गर्ने चेष्टामा नजानु। अब यो बाहेक म तपाईँलाई दुईटा एक्स्ट्रा कुरा के भन्छु भने, अहिले कोभिडको महामारीको त्रास भइरहेको बेलामा हामीले नन कोभिड बिमारीहरू बिर्सिन मिल्दैन र त्यस्ता नन कोभिड बिमारीहरू बिर्सिन मिल्दैन जसले चाहिँ ज्यान लिन सक्छ। र यस विषयमा मैले दुईटा रोगको लागि तपाईँलाई भन्दाखेरि के कुरो बुझ्नु पर्यो, यदि कुनै बिरामीलाई घरको कोही व्यक्तिलाई मधुमेह छ, उच्च रक्त वा उच्च रक्तचाप छ वा 40 वर्षभन्दा बेसीको हुनुहुन्छ वा अरू घरमा कसैलाई मुटु सम्बन्धी या दिमाग सम्बन्धी कुनै रोग छ र यस्ता व्यक्तिहरूलाई अचानकसँग छाती लेफ्ट साइडको छातीमा पेन हुन थाल्यो या भारी हुन थाल्यो, चिटचिट पसिना हुन थाल्यो वा स्या स्या सास फुल्न थाल्यो भने यस्तो व्यक्तिहरूलाई हृदयघात भएको हुनसक्छ, जसलाई हामी इङ्ग्लिसमा एक्युट कोरोनरी सिन्ड्रोम भन्छौँ। मैले योभन्दा अगाडिको भिडियो पनि एक्युट अनसेट यस्तोमा के गर्ने भनेर भनाइसकेको छु। एक्युट कोरोनरी सिन्ड्रोम या हृदयघात भएको हुनसक्छ। यस्तो कुरालाई अहिले लकडाउनको स्टेजमा हामीले नजरअन्दाज गर्छौँ। हामी के भन्छौँ भने केही पनि भएको होइन, अलि स्या स्या त भएको थियो, ग्यास्ट्रिक भएको हुनसक्छ, केही पनि हुँदैन। तर यस्तो हुँदैन। एक्युट कोरोनरी सिन्ड्रोमलाई यदि मैले बुझाउनु पर्दा एक हिसाबले बुझ्दा यसको तिनवटा फेज छ भनेर बुझौँ। सबैभन्दा कम खालकोलाई हामी अनस्टेबल एन्जाइना भन्छौँ, त्योभन्दा अलि ठुलोलाई एनस्टेमी भन्छौँ, त्योभन्दा अलि ठुलोलाई स्टेमी भन्छौँ। यो स्टेमीमा एक हिसाबले तपाईँको नर्मली भाषामा बुझ्दा स्टेमीमा एकदमै धेरै सिम्टम आउला, एकदम धेरै दुख्ला भने अनस्टेबल एन्जाइना एकदम कम सिम्टमले नै प्रेजेन्ट गर्न सक्छ, बिरामीलाई थाहा पनि नहुन सक्छ। त्यसमाथि झन् डायबिटिक्समा त थाहा नै हुने चान्स कम हुन्छ। भने यस्तो बिरामीहरूलाई यदि यो मध्ये केही सिम्टम भएको छ, जसलाई हामी एन्जाइना इक्विभ्यालेन्ट सिम्टम्सहरू पनि भन्छौँ, छाती एकदम भारी हल्का हुने होइन, छाती हल्का दुखे जस्तो हुने, श्वास सास फुल्ने वा तपाईँलाई चिटचिट पसिना हुने, यस्तो भयो भने कृपया नेग्लिजेन्स नगर्नुहोला, नजिकको स्वास्थ्य संस्थामा तुरुन्त सम्पर्क राख्नुपर्छ, पहिलो कुरो। भने दोस्रो कुरो, यदि तपाईँको अचानक हात र खुट्टा कमजोर भए, कमजोर इन the sense कस्तो भयो भने तपाईँलाई मैले यो पक्ड्न दिएको थिएँ, तपाईँले पक्ड्नै सक्नु भएन, हात कमजोर भयो, वा हात उठाउनु भनेको थियो, पहिला यसरी उठाउन सक्नुहुन्थ्यो, अब हातै उठ्न सकेन, यति मात्रै भयो तर एकदम बल लागेर भयो, पुरा पावर आएन हातमा, वा उठ्नै सकेन, वा पुरा पावर आएर उठाउनै सक्नु भएन भने हात अचानक कमजोर भयो, हात कुनै हात कुनै खुट्टा यस्तो भयो वा शरीरको कुनै अङ्ग यस्तो भयो र वा त्योसँग आवाज लरबराउन थाल्यो। उदाहरणको लागि पहिला राम्ररी बोलिरहेको मान्छे अहिले केही बोल्न लाउँदा जस्तो कुनै शब्द, जस्तो हाम्रो कण्ठमा लाग्ने शब्द बोल्न लाउँदा, जस्तो दृष्टि भन्न लाउँदा दृष्टि गर्यो, यो बोली पुरा प्रष्ट आएन, अर्को बोली लरबरिन थाल्यो बोली भने यस्तो व्यक्तिहरूलाई पक्षघात भएको हुनसक्छ, जसलाई हामी इङ्ग्लिसमा सिभिए या स्ट्रोक, सेरेब्रोभास्कुलर एक्सिडेन्ट या स्ट्रोक भन्छौँ भने हामी अर्को भाषामा ब्रेन एट्याक पनि भन्छौँ। या त यो हार्ट एट्याक भयो, यो ब्रेन एट्याक भयो। यस्तो बिरामीहरूलाई कहिलेकाहीँ दिमागभित्र ब्लिड भएर होस कम हुने पनि हुनसक्छ। र यस्तो बेलामा हामी के भन्छौँ भने केही त भएको होइन, हात खुट्टाको केही भएको होला, हात अहिले उठाउन सकेन, भोलि बिहान उठाइहाल्छ नि, यो हुँदैन। यस्तो बेला के हुन्छ भने यो स्ट्रोक बढ्न थाल्छ र यदि यी रिस्क फ्याक्टर भएको व्यक्ति, मधुमेह भएको व्यक्ति, उच्च रक्तचाप भएको व्यक्ति, 40 वर्षभन्दा बेसीको व्यक्ति या घरमा अरू कसैलाई यस्तो वंशाणुगत यस्तो भएको व्यक्तिमा यदि यस्तो सिम्टम आयो भने हामी अहिले लकडाउन भए तापनि हामीले हेलचेक्राइ गर्नु हुँदैन, स्ट्रोक हुन सक्छ, नजिकको अस्पतालमा तुरन्त लानुपर्छ। आजको भागमा विशेष गरी मैले दुईटा रोगमा फोकस गरेँ। एपिसोड अहिले लामो भयो किनभने बुझ्न जरुरी थियो। सकभर यो भिडियो तपाईँले म्याक्सिममलाई सेयर गर्नुहोस्, किनभने यो कुरा अहिलेको स्टेटमा के छ भने हामीले कोभिडतिर म्याक्सिमम फोकस गरेछौँ, नन कोभिडको पनि मेन डिजिजहरू र त्यसको कम्प्लिकेसनहरूलाई हामीले बुझ्न अहिलेको टाइममा पनि हामीले व्यवस्था गर्न मिल्दैन। र त्यसमा डायबिटिज र हाइपरटेन्सनमा दुईटा कुरो, दबाई कहिले छोड्न भएन, छोड्न पनि तपाईँलाई इनकेस परे या तपाईँलाई त्यो फिल भए आफ्नो चिकित्सकलाई या स्वास्थ्यकर्मीलाई कल गर्ने या कुनै सामाजिक सञ्जालको मिडियमबाट तपाईँले उहाँलाई कन्ट्याक्ट गर्ने। र दोस्रो कुरो, तनाव नलिनुहोस्, तनाव लिएर केही पनि हुनेवाला छैन। तपाईँ सोसियल डिस्टेन्सिङ राख्नुहोस्, पानी प्रशस्त पिउनुहोस्, एक्सर्साइज गर्नुहोस्, यिनीहरूले इम्युनिटी बिल्डअप गर्छ, पोजिटिभ थट ल्याउनुहोस्, तपाईँ विश्वास राख्नुहोस्, केही हुँदैन, हामीले युद्ध जित्छौँ। हस् त, धन्यवाद।